उ हेर्नु त ल, ओए काने काने आयो काने।
काने
ओए चुच्चे होइन रहेछ, ओए मिठो परेछ रहेछ माछा यहाँ।
लोत परेको क्या।
ओए लो ओए ओए हल्ला गर न नाम। ओए माछा हेर न, माछा माछा।
हेलो
विदाउट तेल ग्यास्ट्रिक हुन्छ नि त, तेल धेरै खानु नभनेर हामीले चाहिँ अब चट्ट बिना तेलको आज चाहिँ चट्ट ल पर पर पर।
उही सही त्यो भ्लगमा फर्स्ट टाइम होइन बिना ओइल होइन अलिक पाक्छ भने ल यसले पकाउँछ, मैले पकाउन हामी काली पकाउँछ।
अँ
ल यो चाहिँ हाम्रो लोकल आलु है यहाँ गाइस, कस्तो दामी भयो होइन। मसला हालिदिनु नि यहाँ।
स्वाम यसमा हालिदिनु न दाइ।
चेस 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 ल है।
भयो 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 ल ल है।
चेस
ल सो गाइज सबैजनालाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग भनेर जस्तै आजको ब्लग चाहिँ नाइट भयो कि के भनेर सुरुवात गर्ने। ल सबैजनालाई फेरि पनि स्वागत छ है ब्लगमा। आज पनि हामी आएको छौँ। हिजो अस्ति चाहिँ दिवाली थुने कार्यक्रम भइरहेको थियो कि, र आज चाहिँ हाम्रो न्यू डे अनि न्यू साथीहरू दाइ भाइहरू पहिलाकै नरेश दाई होइन अनि साथीहरू चाहिँ हामी आज नाइट हन्टिङ तयारी खेल्न आएको छौँ कि। लेट चाहिँ हेरौँ कि कस्तो हुन्छ है। सबैजनालाई चाहिँ भिडियोबाट के भन्नु चाहन्छु भने चाहिँ जति पनि हामी पहिला यसरी हिँड्थ्यौँ नि माछा मारेर सबैजनालाई धेरै धेरै मिस गरेको छ है। अनि प्लस भिडियो चाहिँ हेरेर अब रमाइलो लिनु तपाईँहरू यो मामाहरू अकडम बकडम। ल हामी चाहिँ लाग्यो अब खोलातिर। ल आजको हाम्रो फिस हन्टिङको लोकेसन चाहिँ यहीँ ठ्याक्कै बाह्र बिस है, सधैँ जाने ठाउँमा चाहिँ गएको छैनौँ। आज चाहिँ हामी अलि नयाँ ठाउँमा बसेछौँ कि यहाँ तल। आमा चिसो चिसो चाहिँ वाइल्ड चिसो छ गाइस है। अत्तो ल ल ल यहाँ चाहिँ हामी यहाँ झुलुङ्गे पुल पनि छ कि यहाँ रहेछ कि मिठो। केटाले लोकेसन हेर्दैछ कि थाप्नलाई। उहाँ माथिदेखि एउटा यहाँ तलसम्म यो लाइटले चाहिँ भेट्दैन क्या, म त लाइट निकाल्छु कि मजा मजा सामान जति जम्मै अकडम बकडम। नयाँ माल हो। के छ साथी, ठिक छ नि है?
ठिक।
माछा वाइल हानिन्छ नि होइन?
मार मार काट मार।
आज त हाम्रो अर्को, तर अस्ति हामी तिमी म अनि हामी तिनजना भयो अनि सालो चारजना तिर हानेर हिँड्थ्यो नि।
ओ
मेरो अहिलेको भिडियोकोमा हाइएस्ट भिडियो त्यही छ यार।
भोटी मारेको।
अँ भोटी तिर हानेको कि हामीले कि है, तिमीले त्यो खोला खोला त्यो खल्चा खल्चा हिँडेको थियो नि बाबाले के,
त्यो मैले समातेको एउटा भिडियो चाहिँ के भयो?
त्यही भोटी समातेको। युट्युबमा त्यसरी गयो त आम्मा टाउको भोटी
अनि टाउको भोटी जस्तो कि
कस्तो?
अनि म फकेटा त भोटी म फकेटा के
त्यहाँनिर चाहिँ यो भर्खरै नयाँ हो कि आज बनाएको कि उसले हेर्नु न। आमा मिठो हो कि यो तयारी चाहिँ वा लामो पनि लामो छ कि
दामी छ। नयाँ नयाँ यहाँ त कुनामा थाल्नु कुरा भन्दैन यार, एकचोटि अलिक छेउमा थाकेर पर्छ, कुनामा आउँदैन अब आज छेउमा आउँछ खेल्नु।
उनीहरूले मिलाएर थाप्छ कि। एउटा चाहिँ उहाँ पुग्यो अनि एकजना चाहिँ यता देखाउनु त, उसले देखाउनु न, यहाँ छ कि हाम्रो तयारी राख्ने मान्छे एकजना यहाँ छ। अनि अर्को यता माथि देखाउनु त, ओ उहाँ माथि रातो लाइट बलेछ नि, त्यहाँदेखि उहाँ माथिदेखि यसरी लस्काएर यहाँसम्म के, यहाँसम्म के।
भोलिको रिजल्ट भोलिको रिजल्ट पनि भोलि हेरौँ न।
भोलि चाहिँ मिठो हुन्छ कि दाइ आफ्टर।
स्टार्टिङ हो यो थाम्न, तर भने जाडो भएर माको थुर्रे कहाँ जसले सुकै हेरोस् होइन, जसले हेरेन होइन भ्युज आओस्, तर भने माथि जाडो छ यिनीहरूको खपिने केटाहरू अझ खप्छ यिनीहरूले, तर म त सक्दिनँ, म चाहिँ चिसोमा अलिकति डुल्न चाहिँ सक्दिनँ, तर यिनीहरू छ।
अँ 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 त्यही त अब आफ्टर लङ टाइम पछि केही छ सल्लाह सुझाव केटाहरूलाई, भिडियो हेर्ने केटाहरूलाई?
अरू के मामा माम्बाका मामाहरू अनि घाकाले, तर निकै जहाँ हराए पनि माछाले माया छ माया छ।
माया छ है ल।
र म चाहिँ होइन एकचोटि के अरे सम्झिनुहोस् साले त्यो अरू जोसुकै साथी होइन, साथीहरूले भ्युज हेऱ्यो भने तर घाकाले चाहिँ मेन इम्पोर्टेन्ट घाकाले तर हुन्छ मिस गरेँ मामाले।
त्यस्तो अब हुन त ल धेरै मिस गरेको छ मामा, प्लस सबैजनालाई के, सबैजनालाई अब है मिस भइरहेको छ।
अनि मामाहरू त जहिले गर्छ आइज तर मैले जति एक हो कि एक दिन आउँछ त
अब मामा फेरि सोल्टी चाहिँ आइसक्यो तयारी राखेर। अहिले अब बिचरा हुन त मामा पनि आफ्नो टाइमिङमा बिजी होला, लाइक बिजी चाहिँ हुनु पनि पर्छ लाइफमा है, बिजी हुनुपर्छ।
कमा पैसा कमाउनु पर्छ, तर नकमाउनु होइन, पैसा कमाउनु
हामीले भन्नु लागेको साथीभाइ हामी साथीभाइ धेरै मिस गरेछौँ कि सम्झेछौँ।
मिस गरे
ल अहिले चाहिँ हामी fish hunting, night fish hunting ल।
भोलि अहिले लास्ट माछाले
तर यस्तो के लाइक अब यो तयारी राखेको भन्दा पनि भोलि जुन हुन्छ नि माछा निकालेर रिजल्ट के इक्जाम दिने बेलामा डर लाग्छ, तर रिजल्ट आएपछि हुन्छ नि के अरे इक्जाम दिँदा त बाल दिँदैन होइन, झ्यापझुप झ्यापझुप जान्छ, अब रिजल्ट आउँछ नि ढुकढुक यस्तो हुन्छ नि त मन होइन। भोलि हो कि मेन हो हाम्रो तयारी राख्ने कार्यक्रम चाहिँ भइरहेको छ, एउटा राखिसक्यो के अरे अरू अरू राख्दै जान्छौँ, हेर्छु हेर्दै जाऊँ।
भयो होइन त्यो कुनामा नहाल्यो भने त छेउमा हाल्नुहुन्थ्यो अरे
छ कि अरू पनि छ कि हालौँ न नि, ढुक्कै बस्नु नि त तपाईँ। तर यहाँ माछा मिठो मर्थ्यो यार।
हो। आइस
पोहोर माऱ्यो क्या हामीले।
हो यो पालि झन् डेन्जर निस्किन्छ अब।
आइज आइज एउटा माछा खाने हो
राख्ने हो नि यहाँ त लस्कारे पुरै छैन, हिँडेछ नि एउटा नि माछा।
देखिन्न कि अहिले, देखिन्न कि अहिले त
यो एउटा हाम्रो एउटा तयारीको चाहिँ समस्या के हो भने चाहिँ एक पहिले सिसा राखेन, त्यो पनि अरूले दिएको, धन्यवाद तयारी दिएको। के अरे ढुङ्गा राख्नेवाला लास्ट झ्याउ कि राति आउँदाखेरि त्यो ढुङ्गा खोज्दै हाल्नुपर्ने यार। तयारी राख्ने कार्यक्रम भइराखेको छ, ढुङ्गा राख्ने टु मच गाह्रो कि झ्याउ काम कि दिउँसै आउनुपर्ने कि यस्तोको लागि त।
बेलामा आएर खानु।
के भन्नु टाइम टेबल त्यस्तै हुन्छ है। अब मन त कसलाई लाग्दैन र, अब बिहानदेखि नै खोलै खोलामा हिँड्न मन लाग्छ, के गर्ने अब सबैको आफ्नो आफ्नो समस्या हुन्छ होइन।
हाले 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 न।
हामीले चाहिँ एउटा उपाय गरेको कि यो ठाउँ अनुसार होइन, अलि के अरे गहिरो नभएको ठाउँमा चाहिँ अनि ढुङ्गा नजुन्नाइकन ढुङ्गा च्यापेर राखिदिने भनेर कि यसरी कि ढुङ्गा च्याप्दै हिँडेको कि
बाख्राबाट धुन खोजेर आउनु भनेको त पानीतिर पो धुन खोजेर।
ढुङ्गा च्याप्दै हिँडेको। साथीहरू अब के भिडियो चाहिँ अब नाइटको भिडियो चाहिँ यस्तै गराउँछु होला कि मैले, किनकि अब ओए यस्तो खतरा खतरा सोल्टी हेर्नु नि त्यहाँ हो। हजुर हाँ अँ के अरे ढुङ्गा राख्छौँ अनि ल ल साथीहरू अब के अरे त्यो माछा राख्ने त्यो जुन हुन्छ नि हामीसँग जुन सामान छ नि हतियार छ नि ती के अरे तयारी राख्ने सिस्टम चाहिँ यही नै हो के अरे होइन।
कपडा रुझाएको तिमीले? कपडा रुझाएको
सधैँको अरू अरू भिडियोमा पनि मैले यसरी नै राख्छु, ढुङ्गाले चेप्ने नै हो होइन। हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि चाहिँ अब सबै लस्काएर सबैजना मिलिजुली ढुङ्गा चेप्दै जान्छौँ, तयारी सब तयारी राख्दै जान्छौँ होइन। अनि हामी अनि टक्कै अहिले बस्ने बेलामै भेटौँ न ल है। मासु चाहिँ वाइल छ है गाई चाहिँ, पर्छ पर्दैन थाहा छैन होइन, मासु चाहिँ वाइल छ कि मासु चाहिँ।
छ क्यारे। त्यो हामीले अस्ति बनाएको थियो नि नरेश दाइ, मसिनहरू ठुलो ल्याएको थियौँ नि त हामी। हो त्यो ल्याउनु।
ओए ल आजको हाम्रो नाइटको व्यवस्था है बवाल रहेछ त ल।
यत्तिकै राखिदिनु नभए
ल आज यसमै बसिन्छ कि पर्दा मुनि ल। Night camping, night camp fire भनेको यो हो कि केटा हो यार होइन। माछा पनि मारिन्छ, चट्ट चरा सर के के पाइन्छ सबै मारिन्छ, हन्टिङ गरिन्छ, बवाल बवाल दामी। ल यसमा बस्छौँ कि आज हामी। ल भिडियो हेर्दै जानु होइन, के कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नु।
यो
भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है। ल आजको हाम्रो नाइट हन्टिङ नाइट क्याम्प चाहिँ अब साँगे खोलाको किनारामा ल।
तिहार कता थाहा हामीले
ए ल यो चाहिँ हाम्रो
ठुलो एउटा दुइटा
गन त
आगो बाल्दैछ नरेश दाइले यहाँ, यो हाम्रो टेन्ट है यहाँ टक्क मिठो छ।
कति 14वटामा
ओए
जम्मा
9 अनि लामो लामो दुइटा थाहा।
नभए आज यस्तो हो नि त, पानी हालिदिने डाइरेक्ट सब मरमसला चाउचाउ साउचाउ उमाल लास्ट उमालिदिने कि अरू पराक कुर्लुक उमालिदिने मा।
मलिदिने हुन्छ। म त्यो भनेको उमालिदिने नुन ल्याएन मसला ल्याएको
त्यस्तो त हुँदैन, त्यसो त यार कुँडो पकाइ भइहाल्यो नि यार।
कुँडो पकाएर खान्छ नि जसले।
Fish hunting plus bird hunting भएको थियो कि आज हाम्रो, दुइटा मात्रै भएको थियो, त्यो पनि मारिसक्यो अब पोल्दै।
भन भन बेस भन् भ्लगमा म एकछिन भन्छ ए
ऊ त्यहाँ क्यामेरा टल्किरहेको।
त्यहाँ बोलिरहेको
हो र ए साले ए भनेपछि भनेपछि अटोमेटिक छ। म तर्सी मान्छे झन् तर्सी माछा म माथि जाँदाखेरि के अरे मलाई पिछे लागेको मान्छे मसँग यसरी बसेर त्यहाँ कोही थिएन त्यतिखेर। यहाँ चाहिँ मसँग एकजना बोल्न आएको कि को आयो थाहा आयो मलाई, त्यहाँ कजना आएको भने तिनजना आएको भने चारजना आएको हामी त्यहाँ। यसरी भन्छ कि ए नआस के रुन्ने बिहान त माछा पिचास चाहिँ छल्दो रहेछ कि हो कि सन्धे ए सन्धे हे बाबु हेर बाबुको नाम भनेको तर सरी अरे तेरो नाम के अरे उत्तम सुने उत्तम धेरै उत्तम हो कि मलाई उनीहरू हुन्छ कि यार पातेले भन्न पातेले भन् पातेले भन्छ कि त्यसले
यसलाई हानेको देखाउनै पाएन कि भिडियोमा। यो चाहिँ वन कुखुरा।
सानो यत्रो यत्रो चल्ला, यत्रो यत्रो चल्ला।
सल्लाह मैले छिपेको भन्न छिपेको
आजको हन्टिङ चाहिँ फिस प्लस अब बर्ड भयो कि, देख्नुभयो होला धुवा उडेको है, दामी। ल यसलाई सेक्क बनाएर खानुपर्छ ल। ल नि
निकालिन्छ
म त जान्न, म त होइन काटेको फ्राई गर्ने भनेर छेर दाइ यार कस्तो रहेछ।
ल हाम्रो एउटा ब्रेकफास्ट आलु चाहिँ रेडी भइसक्यो है, आलु।
कहाँ छ नि तेल उनको त्यो छ
अब हामी चाहिँ अब पकाउनुतिर लाग्दैछौँ। अब हामी छ हाम्रो यहाँ पिरो चाउचाउ, करेन्ट चाउचाउ प्लस मासु, मरमसला, अकडम बकडम मासु, डाइरेक्ट मासु फ्राई गरिनु हुन्छ कि डाइरेक्ट मासु हाल्नु न निस्किन्छ कि हो।
खोइ त नि तेल उनको ल हाल त ल ल हाल त
ल विदाउट तेल है,
चाहिँ गर्छ गर्दैन।
चाहिँ गर्छ उही चाहिँ चाहिँ
विदाउट तेल ग्यास्ट्रिक हुन्छ नि त, तेल धेरै खानु न भनेर हामीले चाहिँ अब चट्ट बिना तेलको आज चाहिँ चट्ट ल
पानी त हाल्नै पर्छ,
ओइ त्यो
के
पानी
बनान
भन्छ यसलाई,
त चाहिन्छ कि
यो बोतलमा ल्याउनुपर्छ है पानी।
के भन्नु त्यो बाँसले त चलाउनु भन्नु पर्ने
तैँले चप्पलले
ओहो
दे त हरियो मासु छ
त चप्पलले
आज चाहिँ नयाँ ठाउँ नयाँ तरिकाले हामी टक्क बनाउँदैछौँ मासु है, बिना तेल।
उता त्यहाँ छैन हरियो मासु थियो कि।
निस्किन्छ कि यो ब्रोइलर कुखुराको तेल निस्किन्छ यहाँ ढुक्क हेर्नु न अहिले कति चर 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 हुन्छ अब पर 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 पर।
ल त्यो भ्लगमा फर्स्ट टाइम होइन बिना ओइल होइन पाक्छ भने ल यसले पाउँछ, मैले पाउँदैन, हामी काले पाउँछ।
तेल धेरै खानुहुन्न कि दाइ, ग्यास्ट्रिक हुन्छ कि दाइ?
मलाई ग्यास्ट्रिक भएर ठिकै भयो नि।
तेरो छेरी अघि माथि भने म चिसो लाग्यो छेर्यो भन्नु थिएन, तेरो हो।
हो नि।
तल आलु त आलु यार, आलु खान्छु म है, जेसुकै भनौँ होइन, म दुले हेरेँ नि सन्धे
दामी।
हजुर
भन्नु न भन्नु।
हजुर हजुर,
हजुर दिइरहेको छु उताबाट है।
एउटा बोलाउने नि त्यस्तै
त मुजी बिरेको हुँदैन।
ओइ बवाल बवाल निस्किन्छ कि त्यो निस्किन्छ।
विदाउट ओइल है
निस्किन्छ त्यो।
यसले पकाउँछ।
बोइल टमाटर समाटर हालेपछि त्यसबाट नि हल्का छ
टमाटर खोइ
टमाटर छ यहाँ छ कि भाइ, हाम्रो अर्ग्यानिक केही छैन।
यहीँ छ कि मसलाहरू। जानु नि पानी ल्याउनु।
उही प्याज पनि रहेछ त मान्छेले।
लिएर आएको छु त भनिदिइरहेको छु त, प्याज ल्याएको छु, टमाटर ल्याएको छु, नल्याएको भनेको
खै चक्कु छ भने छिर्दिएको।
ल पानी हुन्छ तपाईँले।
तेलै हो कि। खतरा आइटम बन्दैछ है, तर मिठो हुन्छ यार खोलामा यार जे कुरा पनि है।
ए
हेलमेट ओढेर आएछ कि, तर यो ठिक हो कि?
हेलमेट लाएर
हो ए सेफ्टी ढुक्क सेफ हुन्छ कि हेलमेट चाहिँ।
न्यानो न्यानो भयो त टोपीको साथै यही त हो, अरू के जेसुकै चोकिहाले
होइन
के गरेको दाइले कहाँबाट
म त न्यानो भयो,
दामी हो कि।
पानी भनेर माथि हेरेको थिएँ हेलमेटबाट।
न्यानो भयो।
आयो अब हाम्रो खुर्सानी, हरियो खुर्सानी।
अझै दिने हो खोर्सानी ले
बटरफ्लाई बटरफ्लाई के हाल्यो के
हो भन्नु नि त यार। ए नुन चर्को हुन्छ हो,
हुँदैन। पानी खोइ के पानी
चाउचाउसँग चाहिने म काटेर बिस्तारै हाल्थेँ त यार। यो भएन, यो कुक भएन।
ए यो भएन यार, यो भएन ल, त्यही नुन धेरै हुन्छ नि।
डढ्यो कि तल डढ्यो कि
फेरि अरबिक सेफ हो कि फेरि
यता छ हाम्रो अरबिक, उता हाम्रो, हामी पनि अरबिकै दाइ,
अरबिक सेफ हो कि हेर्नु हो कि
उता नि हाम्रो नेपाली।
हेर्नु।
इन त के मालुम भन,
यिन त के मालुम है,
इन त मालुम मालुम साले इन त कुत्ता गान्डु।
माफी मालुम, हैवान भन्नु न अझै।
ल त
ल
तल
ल टमाटर आयो है, ल
ल आयो हाम्रो फाइनल टमाटर।
टमाटर यसलाई के भन्छ? त्यो हाँसी माथि यहाँबाट कसरी मान्छे बाङ्गे भएछ क्या।
फाइनल टमाटर। तपाईँ जस्तै हो कि
दाइको नाम नभन्न मासले।
तपाईँ भनेको नि त नि।
अँ त नि दाइ रिसाउनु नि फेरि मलाई भन्ने होइन कि बल्ल बकुलीले भन्दैन, अरू कोहीले भन्दैन।
पकडाम पकडाम सबै हालिसक्यो कि हामीले, अनि यो टमाटर पनि आयो। अब हामी एकैचोटि फाइनलतिर फाइनल रिजल्ट हेर्छौँ हामी।
तर भन्न तिनीहरू दाजुभाइ हो, बाल बाल छैन कि काले नरिसायो क्या, त्यस्तो केही हुँदैन।
ल कस्तो हुन्छ, मिठो हुन्छ होला तर यार खाएकै खाएरै भेटौँ ल अब।
तर जे भयो नि म रिसाउनु
ल ल भन नि त,
ल यो चाहिँ हाम्रो लोकल आलु है गाइस, कस्तो दामी भयो होइन।
कुसाबे खास
खाएर देखाइदेऊ न स्वाम, यसमा हालिदिनु न
यो मसला हालिदिनु नि यहाँ यस्तो।
ओइ ल भयो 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 ल
ल चेस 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 ल है।
ल है।
चेस
यता हाल्नु त यता
तर अनि त्यसै काले हुन्छ र म
हाम्रो पहिलो फर्स्ट खाजामा चाहिँ हामी आलु खाँदैछौँ। अब हाम्रो मासु पाक्दैछ यसमा होइन, यसमा पनि खान्छौँ हामी चिउरा मासु। अहिले चाहिँ हामी आलुबाट सुरु गरेँ है त, ल खाएँ है त ल। बासमती चामलमा चिउरा आयो ल। ल गाइस फाइनली हाम्रो के अरे यहाँ के अरे मासु तरकारी चाहिँ रेडी भइसक्यो।
पानी पाउनु दाइ कति हाल्ने भन।
हामी चाहिँ भयो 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 चिउरा प्लस चिउरासँग खान्छु क्या मासु। आज चाहिँ चामल ल्याएन। ए त्यसले कता गयो?
कता गयो?
Oh my god,
oh my God.
अझै छ यहाँ अझै
oh my god, oh my god, oh हो।
अब चाउचाउ बनाउनु दाइको काम हो।
एक प्लेट चाहिँ मासु चाहिँ रेडी भइसक्यो। अब फेरि हामी यहाँ चाउचाउ बनाउनको लागि रेडी गर्दैछौँ सामानहरू। यो चाहिँ पानी हाल्दैछ यता हाम्रो नरेश दाइ भयो। ओ my God, हेर्नु न यस्तो धुवा उडेको बास्ना आएको विदाउट तेलको तरकारी अलिकति चढाइदिनु खानु ल।
ल है चढाइसक्यो हो।
चस्यो मान्छेले।
कहाँ मतिर चढाएको छ नि त यार। ल है विकास ल ल
ल खाइदिउँ है, खाम खाम ल। ल खाएँ साथीहरू हामी पनि ल।
हल्का नुन चर्को चाहिँ भयो,
नुन चर्को भयो तर दामी नै हुँदो रहेछ,
मिठो भयो।
मिठो भयो।
त्यो त ठिक हो।
दामी। चाख्ने मान्छे तिमी कस्तो हुँदैन फेरि,
चाख्दा त ठिकै थियो नि।
कस्तो हो? दामी हो।
म त अरू खान मासु मासु खान्छु।
ओ त्यहाँ यति खाएर आउँछ न।
मजा भयो ल। अब सुत्नुपर्छ यार, चिसो पनि लाग्यो है, रमाइलो पनि छ चिसो पनि छ होइन।
हालिदिनु मैले है।
खापी गरेर भ्यायो। अब टक्क आगो सेक्दै अब स्लिपिङ हान्दै दारू खान्छौँ। ल सो साथीहरू है, के अरे फाइनल जो फाइनल हुन्छ नि, जुन तयारीको जुन फाइनल भोलि माछा तुन्द्रुङ तुन्द्रुङ हो त्यो हो कि मजा। त्यही भएर अहिले चाहिँ अब यति नै हामी सुत्छौँ, एकैचोटि भोलि बिहान भेटौँ न ल। माछा भनेको ल। ल छ कि छैन केटा माछा? वाइल छ। ल सो गाइज गुड मर्निङ सबैजनालाई, शुभ बिहानी है।
बाँस फेरि
माघे सङ्क्रान्ति भन्नु।
ह्याप्पी माघे सङ्क्रान्ति। भिडियो चाहिँ सङ्क्रान्तिको दिन आउँदैन, अलि पछाडि नै आउँछ क्या अरे। त्यही पनि अब आजको दिन सङ्क्रान्ति हो, त्यही भएर भनिदिएको कि आज चाहिँ हामी भिडियो चाहिँ हिजोको रातिकोमै छौँ, कन्टिन्यू नै छौँ। अहिले चाहिँ अब शुभ बिहानी बिहानी भइसक्यो, त्यही भएर हामी चाहिँ अब चट्ट आइसकेको छौँ है तयारी निकाल्नलाई। छैन एउटा नि तयारी तल गएछ कि यार, चुचे माम हो ए। अनबक्सिङ is अब के अरे उस भयो यार, अनसक्सेस भयो, एउटा नि परेन।
फलप भयो, फलप भयो। गोठाको मान्छे है,
यस्तो नि हुन्छ सिधा। त्यत्रो माछा कहाँ गयो त्यो? त्यहीँबाट पारी जाऊ, जाँदा जाँदा जाऊ कि उता।
होइन, यो
ल एउटाको चाहिँ के अरे के भयो भने माले सिधै भन्नुपर्दाखेरि छैन, अलिकति छरतिर आएछ कि, हामीले चाहिँ अलिक रमा राखेको छरतिर आएछ।
अनसक्सेस भयो।
यस्तो यस्तो भने चाहिँ पर्दैन, रको छेउछेउ पर्छ कि।
यहाँ यो खुल्टिया मिलाउने एउटालाई।
अरू अरू हेर्दै जाउँ न माछा कसो नपर्ला र परेछ यार फिक्स। ल अर्को तयारी निकाल्न जाँदैछौ। ए मजा सबै निकालेर आउनुपर्ने कि चप्पल लगाएर जुत्ता लगाएर उस लगाएर। त्यो त मिठो परेछ, तयारी डुबाइसकेछौ। लोत परेछ ओए, रुक न ए सोल्टी मलाई यहाँ पख न। ल सो गाइस
अलि हाम्रो लौरेको के एउटा
एउटामा चाहिँ परेन अरे कि, अघि परेन भन्दा पनि देखिसक्नु भयो नि त। आछु सुरुकोमा चाहिँ परेन, यहाँ अर्को अलिअलि परेछ भन्ने कुरा आएर हामी आइसक्यो।
अहिले पनि कहाँ कहाँ
के गर्नु लाग्यो त्यसले?
ओइ ओइ ओइ
आयो ल अर्को तयारी, दोस्रो तयारी निकाल्दैछौँ हामी।
ठिकै
ल सो यसमा चाहिँ परेर रहेछ है माछा है, छ कि अब आउँछ है माछा आउँछ गाई चाहिँ देख्न सक्नुहुन्छ यहाँ।
कहाँ पऱ्यो?
अब सर आउँछ, ऊ आइसक्यो त्यहाँ झुप्पो, ऊ हेर्नु त ल,
धन्नै छ क्या,
कहाँ
ओए काने काने आयो काने, ओए चुच्चे होइन रहेछ, ओए मिठो परेछ रहेछ माछा यहाँ, ओए लो ओए ओए हल्ला गर न नाम, ओए माछा हेर न माछा माछा
लोत परेछ क्या।
अनि भ्लगलाई होइन
होइन ठिक्क छ, यत्तिको यत्तिको सबमा परेर गयो भने बवाल हो। ल हेर्नु न है, यसमा चाहिँ मिठो परेछ।
हेर न,
ल पर्खिने सरर देखाइदिन्छु म, सरर कि ए हेर्नु त यो पानी उडे चिसो छ, माछा चाहिँ मिठो परेको छ।
हिँड्नु नि
सेकेन्ड लटमा चाहिँ राम्रो पऱ्यो है। अनि उता पनि माथि पनि देखेको छ कि वाइल्ड परेछ कि त्यसमा पनि।
यो भ्याबुट मिलाइदिनु न।
यो ब्याट मिलाउन मिलाउ टुप्पो समात न राख त। ओ my God, ओए आयो ओए माछा एउटै साइजको काने माछा आयो कि यहाँ झन् पोको परेको यार, देखाउ त माछाको पोको। ओ my God, देख्न सक्नुहुन्छ यहाँ माछै माछा हो कि।
प्लास्टिक नै लिएर आएँ, के लिएर आएन? दुई तिनवटा छ क्या।
मान्छेले त यसलाई प्याक गर्नु
ल एउटा सेकेन्ड लटमा चाहिँ मिठो पऱ्यो होइन, फेरि अर्को निकाल्न जाँदैछौँ कि हामी अर्को पनि।
होइन, उ कभर
यसमा पनि लेट चाहिँ हेरौँ, यसमा पनि छ यार माछा यार, छ छ छ छ छ माछा छ यसमा नि। ऊ हेर्नु त, उही आइहाल्यो कि माछा, ऊ टल्किनु जति सेतो देख्नु जति सबै माछा हो कि। ओए मिठो आएछ यार माछा यार, ओए काने मिठो परेछ रहेछ यार, ओए सही हो ल सही हो, सबैमा यत्तिकै परेर गएछ।
हल्ला र
ओए ल हो कि ल जे होस् खाली चाहिँ छैन कि हेर्नु नि।
यत्तिकै भयो त भइहाल्यो नि, छ सातवटा।
अँ यार यो धेरै आफ्टर लङ टाइमपछि विथ हाम्रो साथी दाईहरूसँग होइन, फर्स्ट टाइम हो कि यसरी तयारी कि आजको हन्टिङ के। अब त यस्तै यस्तै हिँडिन्छ होइन, जे होस् यत्तिको चाहिँ पर्नुपर्छ कि मासु चाहिँ गाई चाहिँ होइन, ढुक्क गरे अनुसार। त्यस्तो नगर्नु दाइ, ढुङ्गा निकाल्नु छ, ढुङ्गा निकाल्नु, ऊ त्यहाँ देऊ न, उता
ढुङ्गा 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 निकाल्नु नि यार।
दयाको तयारी
उता राख सोल्टी त्यहाँ दिएर उ त्यो अर्को निकालौँ न, उता मिलाउँछ मिलाउँदै गर्छ कि त्यो बोरा ल्याउनु, ए बोरा ल्याउनु पर्ने यो सामान।
ल यो ल बेटर सामानै लिएर आएन। जानु त बोरा
यो मासु चाहिँ हामीले घर गएर निकाल्छौँ है, यता चाहिँ बोरामै हाल्नुपर्छ दाइ।
बरु लगाउने हो र।
ल फेरि दुईवटा दुईवटा तिनवटा निकाल्यो कि सुरुवातमा चाहिँ परेन नि त, त्यही भएर सुरुवातमा नपर्दैमा हामी नै नेभर हो कि अहिले अर्कोमा पर्छ क्या भनेर हामी फिक्स फेरि अर्को तयारी निकाल्दैछौँ हामी। यसमा नि हिजो राति आउँदाखेरि त मिठो टल्की थियो त यार, खोइ त ऊ तल रहेछ यार, एउटा मात्रै आयो।
यो तल हो त रहेछ।
यताबाट आउँदैछ है माछा, आउँदैछ। यी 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 यी, हेर्नु त काने काने आउँदैछ है, काने आउँदैछ, उही आउँदैछ आउँदैछ। लथर लथर कत्रो हल्लाएको यार यसले धेर उही ल मिठो ल।
अलि कुनातिर पर्दो रहेछ। होइन, मैले ढुङ्गा नहाल्नु थापेको थापेको अगाडि थियो होइन, दुईवटा थापेदेखि कता यहाँ र ऊ त्यहाँ बढी थियो।
तर यस्तो हुन्छ कि के अरे उस भयो यार, के अरे माछा त यस्तो साइजको पर्छ कि हेर्नु न, हेर्नु न काने माछा कि।
ऊ त्यो छिरा पनि छ नि त,
तर उस भएको कि के अरे यस्तो हुन्छ कि यो नाइटमा यसरी राख्दै हामी त हिजो राति नै राखेको हुन्छ नि त, अहिले बिहानसम्म निकाल्दाखेरि त कति त त्यो गङ्गटाले खाइदिने, त्यो के अरे टोङ्रे प्राउन माछाले खाइदिने गरिदिन्छ कि।
पाँचवटै हो।
अनि कुनै कुनै त सर्पै आएर सर्पले खाएर गइसकेको हुन्छ, कोही कोही त्यहीँ अल्झेर बसिरहेको हुन्छ, त्यस्तो नि हुन्छ कि। ठिकै छ, उनीहरूले पनि त ज्यान उनीहरू पनि खानु पऱ्यो है, एकअर्कामा निर्भर गर्नु पऱ्यो।
पऱ्यो माछा भाइ।
हामी चाहिँ अब ल
परेछ परेछ त्यो देखियो, खाली छैन परेछ।
परेको छ, खाली चाहिँ छैन।
मोटे ह्याप्पी डे, गुड मर्निङ सबैलाई। मर्निङको टाइममा होइन
अँ
बोरा लिएर हामी
सबै, होइन सबै आशिष लाओस् होइन।
बोरा लिएर हामी खोलातिर
माछा आशिष ध्यान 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 भ्लग ध्यान।
ल यो हो नि त माछाको पोको हो कि।
अहिले खोलेर पनि देखाउनु पर्छ कि
त्यो सब गिन्ती हुन्छ त्यहाँ कतिवटा माछा परेछ भनेर क्या।
हाल्दै
बल्ल 4 भयो, अझै माथिसम्म पुग्दाखेरि त वाइल हुन्छ कि। हेर्दै गर्नु न भिडियो, कन्टिन्यू हेर्दै जानु, भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिँदै जानु है। यसो नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है, ताकि अब हामी यसरी हन्टिङ हिँड्ने बित्तिकै हुन्छ नि त, लाइक अब अर्कोचोटि भ्लग आउने बेलामा ठ्याक्कै आओस् है तपाईँकोमा होइन, हन्टिङ ओइ आएछ यसको भिडियो भन्नुहोस् कि। हामी फेरि जान्छौँ अर्को निकाल्न, यसो यसो निकाल,
ढुङ्गा सर लिएर
फेरि अर्को निकाल्दैछौँ हामीले यहाँ। छ कि छैन माछा? मिठो हो? ए आयो
ओए ओए ओए
आयो आयो
शैली
कहिले आएन माछा
खोइ त
खोइ त ल्याउ, ए झारै झार छ कि यार। ओ चुच्चे बाम हो? होइन रहेछ, होइन काने हो।
सर्पो नि
सर होइन कहानी हो।
चुच्चे बामै लाग्दैन, काने चाहिँ मिठो लागेको रहेछ कि है। चुच्चे बाम चाहिँ एउटा पनि नरहेछ यार। अहिलेको सिजनमा चुच्चे बाम नआउने हो क्या।
छैन यसमा ढुङ्गा छैन, त्यो च्यातेको मात्रै।
जस खाली चाहिँ छैन साथीहरू, अघि जस्तो लोड धेरै वाइल्ड पनि छैन, खाली पनि छैन कि।
ओए काने पनि कत्रो हेर्नु,
यत्रो यत्रो ठिक्क ठिक्क परिराखेको छ कि कानेहरू।
काने पनि कत्रो।
माथि हल्लेको देखाउ, हल्लेको।
अँ हल्लाइरहेको छ हौ पुरा। यति नै हो, अर्को छैन यसमा।
यहाँ त जम्मा पाँचवटा, तिमी पाँचवटा भन्दा ल्याउनु नदिएको तल सबै माथि ताल्नु भन्छ।
तयारी पायो माछा।
ल ठिक छ ठिक छ।
पाँचवटा भन्दा ल्याउनु
होइन माथि नै पर्छ कि माछा चाहिँ, माथि पनि छ कि। ल गाई चाहिँ एउटा ठाउँ चाहिँ एउटा रमा चाहिँ भ्यायौँ हामी।
छ।
अब जान्छौँ हामी माथि जान्छौँ, अर्को त्यो ठुलो जुन फर्स्टमा राखेको थियो नि वा लामो कि नयाँ तयारी, त्यसमा त्यो निकाल्न जान्छौँ कि हामी, जाँदैछौँ हामी होइन। ल ल फाइनल्ली अब हामी चाहिँ हिजो जुन मेन वाइल्ड ठुलो तयारी राखेको थियो नि होइन, त्यहाँ आइसकेको छौँ होइन। हेरौँ के कस्तो छ है। तयारी चाहिँ उहाँ कुना कुनामा छ कि, एउटा चाहिँ यहीँ बाहिरै छ।
ओ दामी हो कि पाउन।
ओहो तयारी माछा त ल साथीहरू है मिठो पर्छ रहेछ यी, सेतै छ यी, ए लस्कारै सेतै छ। उही माछै माछा, ए माछै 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 माछा। यो चाहिँ अलि सानो खालको तयारी हो कि, त्यो अघि चाहिँ एक अम्ले भयो, यो चाहिँ सानो। हेर्नु त आम्मा माछा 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 गाई छ। उही साई फलाको माछा हेर्नु, यी पुरै टल्केछ यी, टर्लाक टर्लाक टर्लाक्कै भित्ते सित्ते सब परेछ। ल लस्कारै परेछ, निकालौँ त ल मिलाएर।
ऊ त्यसमा
ल
तल तल निकाल्नु।
पनि परेको रहेछ।
आयो हेर्नु त, उही स्याब्बा
स्याबा
सब्बा ह्याप्पी डे गुड डे।
हो ठिक्क साइजको परेछ कि सुन्ने माछा कि, हेर्नु न लस्कारै परेछ कि।
स्यालबास
ओए बिस्तारै सोल्टी बिस्तारै, माछा खस्नु भनेको हामीलाई घाटा लाग्नु हो कि।
ब्याग उता रहेछ।
ए बिस्तारै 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 बिस्तारै।
यसको यहाँ सानो कस्तो मजा गरेको यसको
कसको यहाँ मजाको छ भन्छ माछा हेर्नु न त दाइ यार तपाईँ।
कहाँ हो? तपाईँ पनि मान्छे कहिले के हेर्न भ्याउँछु, कहिले के हेर्न भ्याउँछु।
माछा
उही झुन्डिराखेको छ है माछा, झुन्डिराखेको छ है, मिठो झुन्डिराखेको छ है माछा। ल साथीहरू देख्न सक्नुहुन्छ है,
के पनि
चिसो पनि चिसो छ, वाइल छ चिसो, मजा छ।
जान्छ
माछा पर्दाखेरि चाहिँ सही हुन्छ क्या।
यहाँ
कति
लस्करै परेछ यार माछा यार, लस्करै परेछ हेर्नु न, एक कुन्डा एक कुन्डा भयो भने लस्करै छ कि माछा।
पऱ्यो।
ए यसमा त भित्ते सित्ते सबै पर्ने रहेछ कि, ठिक्क साइजको रहेछ कि यो।
यो हो कि तिहारी बनाएको गडेला बुझ्नु
बुदुना गडेला अब के के छ, सर्प भ्याकुता सब हानिदिने रहेछ कि।
यो त तलै
ल दामी दामी तयारी निकाल्दैछौँ है हामी, देख्नुभएको छ होला नि भिडियोमा, तयारी टिलिक टिलिक माछा टल्केको तयारीमा हो।
निक्यो बिहानदेखि मर्निङ सपोर्ट मर्निङमा।
ल है आमा ल आहा सही हो।
अझै मेन अझै अरू अरू निकाल्नै छौँ कि निकाल्दैछौँ, अझै निकाल्न पनि छौँ है। वहीँसम्म छ कि यो त, वहीँ टाढैसम्म छ कि यो। तर यार आज राति सुत्ने बेलामा चाहिँ एउटा कस्तो के कुरा भइरहेको नि, हिजो चाउचाउमा अलिकति तरकारीमा नुन चर्को भएछ, त्यो माथि अलिअलि तिन पानी चढाइदिएको। राति सपनामा त ए जसको घरमा पनि छिर्छु पानी मात्रै खोज्छु है, यो पानीले हुँदैन चिसो पानी दिनु भन्छ। चिसो पानी एक बोतल खाइसक्यो, दुई बोतल खाइसक्यो, पानीको प्यासै मेटिन्न होइन। ए मान्छे चिनेकै मान्छेको घर गइराखेको छु कि पानी खाइराखेको छ, चिनेकै मान्छे छ कि साथमा पनि होइन, जति खाने प्यासै मेटिन्न कि। अघि बिहान उठेको त आमा विपन्नमा पो पानीतिर लाइक त्यस्तो हुँदो रहेछ हुन्छ है। सपनामा चाहिँ कतिजनालाई भइरहेको होला, हुँदो हुन्छ चाहिँ सबैलाई हुने कुरै हो कि हो कि नभन्नु त। जोस् होइन, सब विपन्नीमा आफूलाई पानी चाहिन्छ भने चाहिँ सपनीमा पनि वाइल पानी खोजेर हिँड्दो रहेछ कि, आफ्नै मान्छे घर आफ्नै केटाहरूसँग मिलेर क्या। बिउजीको त विपन्नमा त पुरा तिर्खा लगाएर बस्यो, साई खोलाकै पानी खाइदियो। अब त्यस्तो केही नहोला, नहोस् पनि। अब यहाँ फेरि कुरा भइरहेको छ, के कुरा भइरहेको छ? म जानुपर्ने हो?
यहाँ भिडियो नखिचले
किन?
वाइल्ड पारामा जानुपर्ने भयो भनेर
यहाँ तिनवटा बेड जिता तयारी छ क्या।
कस्तो वाइल्ड पारामा हो निकालेर?
जाँगे लगाएन कि
कसले जाँगे नलागो?
तेरो भिडियो अन भिडियो अफ गरे।
ले ले ले, केही हुन्न, भाइरल हो। ल उसले चाहिँ अब के अरे उस के अरे आलुको बोरा लाएन छ उसले, अनि त्यही भएर अप्ठ्यारो मान्दैछ।
नर यहाँ ल्याएर राख्छु कि
यहाँ मेन चाहिँ यहाँ थियो कि जुन नयाँ त्यो वाइल्ड हाम होइन, नयाँ चाहिँ यहाँ थियो। अब त्यही निकाल्न चाहिँ उहाँ पाएर जानुपर्छ। उसले चाहिँ अब त्यो आलुको बोरा लाएन भने चाहिँ उसले भन्यो अब नगरौँ अप्ठ्यारो हुन्छ भने चाहिँ अब मान्नु पनि पऱ्यो, देखाउनु पनि भएन त्यो होइन। अब म चाहिँ त्यो के अरे त्यो जुन मेन जाल छ ठुलो भन्थ्यो नि, त्यो चाहिँ म अहिले बसी नै देखाउँछु तपाईँहरूलाई, बाहिर निकालिसकेपछि देखाउँछु है। ल ओइ यो चाहिँ बाहिरै बसेको थियो कि हेर्नु न जालमा अल्झेर देखाउन, खै
छिर्दैन त यो टाउकै छिर्दैन। हेर कहाँ छिर्छ त नि यो टाउको,
बाहिर छिरिरहेको त यो छिरिरहँदैन, बाहिर अल्झेर बसेको हो खै देखाउ त सर्लक्क देखाउनु।
कहाँ छिर्यो कहाँ अनि यत्रो अस्ति नै हामीले गन थापेको थियौँ नि अस्ति ठुलो, त्यसमा चाहिँ यो पर्थ्यो।
आम्मो दियाउँदैछ यार। त्यसमा सही हो। ल हन्टिङ चाहिँ बवाल रमाइलो भइरहेको छ है। टर्लक्क कत्रो माछा हेर्नु त। ओके उए मिठो लागेछ रहेछ त्यहाँ। यही हो कि हाम्रो नयाँ तयारी कि उद्घाटन गरेको आज, लस्कारै परेछ रहेछ माछा त।
म भन अन गर्न।
चार थापेको नि त।
ओए छ यत्तिको पर्नु भनेको पर्नु हो माछा।
बिस्तारै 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 कहिले आउनु ए यस्तो बिजोग पारेर तयारी खिचिसक्यो।
तिमीलाई नि त चाहिएन।
यो चाहिँ सिसाको तयारी हो कि नयाँ तयारी हिजो बनाएको थियो, त्यो बनाउँदै उसले सोल्टीले बनाउँदा बनाउँदा माथि खेल्न जान्छ भने हो हुँदैन, आज जाऊँ भनेर लिएर आएको चाहिँ।
जाङ्गी पल्ट्यो
तर माछा चाहिँ मिठो लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ है माछा टल्केको जति सबै माछा, कुनै कुनै त कालो भएर आएको छ, देख्दैन कि ढाडवाला। आम्मो आम्मो उए माछा आयो उए उए सर्लक्क हेर्नु त माछा।
त्यो अर्को रन्डिकन माछा त।
आम्मो उए सही हो ल, सही हो सही हो। ए माछा आम्मो माछा त वाइल आएको छ त यार, उताबाट हेर्नु न सेतै हुँदै आएको। वे माछा हेर्नु न ल। ओए खस्यो क्या यार, बिस्तारै गर त, बिस्तारै तान, मिलाएर तान, माछा त वाइल आएको छ त यार। ए सही हो सही हो ल। रमा चाहिँ मिठो रहेछ कि माछा चाहिँ हेर्नु त। आउँदैछ कि अझ हेर्नु न, यहाँ पुरै झोप्पै आउँदै है, सँगसँगै पात पनि आउँदै रहेछ, माछा पनि झुक्किनु नझुक्किने होला तपाईँहरू। यहाँ छ कि माछा यत्रो साइजको माछा छ कि ठ्याक्क ल मिडियम साइजको छ कि माछा चाहिँ। वे हेर न बुदुना सुदुना आएछ नि त बल्ल, यी चक्कर चक्कर बुदुना आएछ यार। वे यो हेर्नु त, वे तेरो 2 किलो छ होला यसमा है।
2 किलो बढी छ।
आम्मा बढी छ, सही हो ल। हेर्नु त क्यारीभरि माछा हेर्नु त टल्केको। आम्मा ल सही हो, बबाल है। जोस् यो के अरे यो क्यारी हन्टिङ चाहिँ मलाई नि बबाल लाग्छ कि होइन, किनकि लङ टाइमसम्म हामीले त्यो उस गरिराख्नु पर्दैन कि, सट्ट आउने हो होइन, सट्ट राखिदिने हो, अनि चट्ट मर्निङ सट निकाल्ने हो कि, यही हो कि हाम्रो कामै ल है। आम्मा सही हो ल, मिलाएर हालौँ ल, मिलाएर हालौँ बोरामा। चट्ट देख्न सक्नुहुन्छ माछा हाम्रो यो है। त्यारीमा चाहिँ खत्रै पुरै के भयो, लटरम्म फल फलेको भन्छ नि त्यस्तै भयो कि त्यारीमा लटरम्म माछा फलेछ कि ल।
पऱ्यो।
चट्ट घर गएर सर्लक्क निकाल्ने हो, सर्लक्क देखाउँछु कि म चाहिँ टोटल माछा के कस्तो पर्छ भनेर है।
पऱ्यो राम्रो।
ल साथीहरू देख्न सक्नुहुन्छ है। उइलो मिलाएर हाल सोल्टी। आम्मो होइट, अब यो निकाल्न जति बिजोग केमा हुन्छ र अहिले घर गएर हेर्नु होला। अहिले हो क्या 3 घन्टै लाग्छ कि माछा निकाल्नलाई, एक कुन्टा एक कुन्टा एक कुन्टा गरेर कुनैको टाउको हुन्न, कुनैको पुच्छरै हुन्न कि अहिले पछि हेर्ने, कुनै माछा दुईवटा तिनवटा बन्छ कि निकाल्दा।
छिटो
खोला त डेन्जरै कराएर यार, छङ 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 गर्दै यार। मिलाएर तान त छ कि छैन माछा यार, यसमा त हुनुपर्ने त यार।
चप्पल टल्केको हो कि माछा हो? चप्पलै चप्पल मात्रै सेतो देखेको जस्तो लाग्यो मलाई त अहिले। त्यही दुइटै परेर रहेछ, एउटा यसमा परेछ, अर्को पनि छ, दुइटा परेछ यसमा नि। ए दुइटा, ओए चलेको कसरी हेर्नु न, तिनवटा परेछ यसमा चाहिँ एउटै। आइज बाबु, माछा छैन? ओ तर पर्न त परेर रहेछ एउटा भयो भने। तर कस्तो यार, अलिकति जोस सिजन नभएर हो कि अलिकति ठाउँ नमिलेर हो कि अलिक टाइमिङ नभएर हो, लाइक एउटा हुन्छ नि पुरा लटरम्म फलेको भने जस्तो माछै देखिन पाएन कि एउटा दुइटामा भन्दा कि। छ छन त धेरै छैन, एउटा दुइटा, एउटा दुइटा।
बुदुनाको दर ग्याङ रहेछ कि
बुदुनाको ग्याङ हेर्नु न कस्तो कालो छ कि त्यो बुदुना कि। यो पनि कि। ल लास्ट फुल एन्ड फाइनल भइसक्यो हाम्रो।
उता माथि त गएको छैन क्या हामी।
ल अहिले अब एकैचोटि माछा फुल एन्ड फाइनल भइसक्यो हाम्रो। माछा चाहिँ सब बोरामा यहाँ प्याक भइसक्यो। अब घर गएर चट्ट अनबक्सिङ, घर गएर देखाउँछु अब कति के कति परेछ भनेर। ल सर हेर्नु न, अघि मैले यसलाई नै हो कि देखेर टाउको नभएको मान्छे छ भनेको हेर्नु त। ल राति हिँड्दाखेरि म झर्लक्क देख्यो भने त साइको हुन्छ त है। यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ खेतमा यसरी खेत बाली लगाउँछ भने चाहिँ टक्क त्यो जनावरहरू डाइरेक्ट नआओस् अनि डाइरेक्ट अट्याक के अरे नआओस्, खाना नआओस्, ताकि ऊ यहाँ नि केही छ मान्छे छ भनेर चाहिँ मान्छेको कपडा तेर्साएर राखेको हो जस्तो लाग्छ क्या मलाई चाहिँ, जहाँसम्म लाग्छ देख्न सक्नुहुन्छ यहाँ। नभए के के हुनसक्छ तपाईँहरू भनिदिनु होला है, म वहीँ गएर देखाउँछु कि। हेर्नु त यो चट्ट किन राखेको होला यो त, ल भनिदिनु ल। यो कपडा चट्ट यहाँ एउटा छ, उहाँ छ एउटा, पुरै खेतैभरि यसरी राखेको छ कि। यो खेतमा चाहिँ पुरा तोरी लगाएर रहेछ होइन। ल ओके साथीहरू है, फाइनल सबै तयारी चाहिँ निकालिसक्यो, अघि नै भनिसकेको थिएँ है। अहिले चाहिँ हामी ब्याक टु होम घरतर्फ फर्किँदैछौँ। ऊ तल सक्यो सामानहरू सब साधन साधन तल राखेको छ, चर्र जान्छौँ। अब एकैचोटि घरै भेटौँ ल। माछा सरक्क निकालेको ल। माछा खोइ माछा खासै वेटी त होइन त यार, उही ठिकै हो यतिको माछा। ल गाइस, सो फाइनली अहिले चाहिँ हामी घर आइसक्यो है। देख्न सक्नुहुन्छ यहाँ छ हाम्रो माछा। अब चट्ट यो माछा निकाल्न यति टाइम लाग्छ कि यति गाह्रो हुन्छ कि अब हेर्दै जानु। अब निकाल्दै जान्छौँ हामी। आजको हन्टिङमा सबसे ठुलो माछा भनेको यही होला कि। अब यिनीहरू नै टक्क पछि सिजनमा होइन यस्तो बुढो बुढो भएर हुन्छ कि पुरै कालो हुन्छ कि होइन, पुरै अझै यो बढ्छ कि अझै पुरै यसको पखेटा यो पखेटा यो हुन्छ नि, यिनीहरू यति बुढो बुढो यिनीहरू यस्तो खतरा हुन्छ कि अझै यो कि।
फाइनल्ली भन्नु।
ल सर ल फाइनल्ली हामीले सबै माछा निकालेर भ्याइसक्यौँ है।
तयारी सब भइहाल्छ, टक्क घर
देख्न सक्नुहुन्छ माछा चाहिँ पुरै स्क्रिन भएर के हो कि अझ मोबाइलभरि।
त्यो तिनवटा चाहिँ मेरो हो।
आम्मा ल आजको हाम्रो फिस हन्टिङको माछा। ल ल सो गाइस है, फाइनल्ली सबै माछा निकालिसक्यो हामीले चाहिँ, अनि देखाइ पनि सक्यो। लगभग 2 किलो जति चाहिँ छ होला माछा। अब चाहिँ अब माछा भाग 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 बन्डल गरिन्छ होइन, अनि त्यसपछि चट्ट घर हिँडिन्छ। त्यति नै हो आजको भ्लग चाहिँ यति नै होला साथीहरू। ल नेक्स्ट टाइम अर्को भ्लगमा भेटौँ ल। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। चाँडै अर्को भ्लगमा भेटौँ ल भन्दै अहिले चाहिँ टाटा बाई बाई। माछा उही आयो, माछा माछा उही।